गाइस, अब सागर भाइ, हामी
हामी बालीमा छौँ है गाइस, हामी बालीमा। It's fucking बाली है गाइस। हाम्रो केटाहरू टन्नै छ है, हामी कति छ कि हाम्रो यताबाट जङ्की केटा आइरहेको छ है हाम्रो।
सान भाइ। गाइस, हामीहरू चाहिँ मर्दी ट्रेकको लागि हामी हिँडेको। हेरौँ, आज हिजो पोखरा बसियो, पोखराबाट हिँडेर अब अहिले हामी अन the way, कहाँसम्म पुगिन्छ थाहा छैन, जहाँ पुगिन्छ होइन। यो चाहिँ यो ठाउँको अब सिन हो। सही छ गाइस, सबले घुम्नुपर्ने ठाउँ है गाइजहरू।
भिजिट नेपाल है गाइस, भिजिट नेपाल।
ओके, ल के के भन्नु छ साथमा?
ल घुम्नुपर्छ, मोज गर्नुपर्छ, हान्नुपर्छ।
यो ठाउँ चाहिँ यहाँ चाहिँ आलु बहुत राम्रो पाउँछ है गाइस, आलु।
आलु फेमस छ गाइस, यो ठाउँको चाहिँ आलु फेमस छ अरे गाइस होइन।
मलेर चाहिँ हुनुपर्छ बाबु यहाँ। त्यही भने
बारीमै जानुपर्छ।
गाइस, हामी अहिले कहाँ रे? यो देउराली।
देउराली।
यो चाहिँ मर्दी हिमाल ट्रेकिङ रुट। यहाँ हामी खाना खाने प्रोग्राममा छौँ। अब दाल भात तरकारी, दाल भात पावर 24 our होइन। ल गाइजहरू, हामी अहिले देउरालीमा अब खानासाना खाएर अनि हामी हाम्रो आजको बसाइ भनेको फरेस्ट क्याम्प। यहाँबाट आन्टीहरूले भनेअनुसार 4 घन्टा, अब हामीलाई त त्यो भने नि 6 घन्टा जस्तो लाग्ला नि होइन। डाँडै चढ्नु पर्ने होला कि।
1:30 भइसक्यो, हामी 2:30 बजीतिर
खै के त बेलुका टोपीहरू रहेछ है, टोपी छ चाहिँदैन हामीलाई त। यस्तै छ है। देउराली यसकै पछाडिबाट अब डाँडा चढ्नुपर्छ। यहाँ दुई चारवटा होटल पसलहरू। यसलाई चाहिँ देउराली। हाम्रो लगभग पोखराबाट 3 घन्टाको यात्रा, 3 घन्टाको बाइकको यात्रा, त्यसमा बिचमा नास्ता खान रोकेर हामीले 45 मिनट्स, त्यसपछि हामी यहाँ आइपुगेको छ फरेस्ट क्याम्प। यहाँबाट यो ठाउँलाई चाहिँ देउराली, पित्तम देउराली। ल यहाँको म्याप। हामी अहिले यो पोथाना कटेर you're now at the nice view restaurant यहाँ छौँ हामी। अनि हामी यहाँबाट सिधै जान्छ यो Dudhrakha forest camp, rest camp, low camp, Badal Danda, high camp, Mardi Himal base camp, 4500 meter above the sea level. Guys, हामी अहिले देउराली कटेर अगाडि साजन भाइ, नेपालको झन्डा, चिया पसल, भ्यू।
झन्डा त्यसो राख्नु।
मन्द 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 गीतको तालमा हामी अगाडि बढिरहेछौँ। बाटो हाम्रो गाइड साजन गाइड। हाम्रो सागर भाइ, मिस्टर रनित दवाडी हो, म माइसेल्फ।
चलिरहेछ हाम्रो टुर। ब्याकग्राउन्ड म्युजिक खतरा बजिरहेछ है। भर्खरै हिँड्न सुरु गरेको, हल्का ज्यान ताते जस्तो भयो, हल्का पसिना चिरचिर आएको जस्तो भयो। त नोरिज आज हाम्रो बसाइ first day Pokhara, second day हाम्रो फरेस्ट क्याम्प आजको बसाइ। सायद यो मार्क ट्रेकिङ रुटको मार्क जस्तो लागेछ मलाई। सोध्या त छैन कसैलाई, my guess. यो हामी अहिले यसो विश्राम गर्ने क्रममा खतरा बाटो हिँडिरहेको हामी। अझै माथि यत्रो जान छ। ल गाइजहरू, डाँडा त यतै हुन्छ नि।
उता जाने।
लास्ट थकेला। हल्का हिउँ पग्लेको रहन्छ यहाँ, सेतो सेतो हिउँ छ र हिउँ पनि परिरहेछ बिस्तारै बिस्तारै। यस्तो छ। फरेस्ट क्याम्पमा छोडेर अब हामी अब ठाडो उकालो हिँड्दैछौँ। हाम्रो ट्रेकिङको थर्ड डे। हिजो बेलुका राति सही हिउँ परेर यस्तो छ इन्भाइरोमेन्ट अहिले यहाँको। बाटो चिप्लो, ठाडो उकालो, OMG। यो हामी अब अहिले रेस्ट हाउसमा आइपुग्नु लाग्यो। रेस्ट क्याम्प, फरेस्ट क्याम्पबाट हिँडेको लगभग मजाले हिँड्यो भने त आधी घन्टामा पुगिने ठाउँ। हामी बस्दै बस्दै आयो, 1 घन्टा जति लाग्यो। भ्यू खतरा छ यहाँबाट, it's fucking awesome. ल हेर्नुहोस् त। ओ क्या सार भाइ, के भन्छौ तिमी?
साह्रै रमाइलो दाइ, चौपट्टै रमाइलो।
हिउँ नि हिउँ छ, टिनबाट हिउँ पग्लिँदै झरिरहेछ, पुरै हिउँ। यहाँबाट चाहिँ डेन्जर के। ओ ओ ओ ओ my God. यो
म अहिले 2 घन्टापछि झर्छु।
पुरै चिल चिल।
यो यही हो, हामी चाहिँ अगाडि बढ्नुपर्ने। यो रुट यताबाट। अब लो क्याम्प पुग्नलाई अझै आधी घन्टाको बाटो छ। ल बाटो पुरै हिउँ परेर हिँड्नै नसक्ने अब चिप्लो स्टेप्सहरू छ क्या अरे है, तर पुरै चिप्लो भएर तर मजा चाहिँ लास्ट मजा आइरहेछ। यो त नर्मल हो रे, मान्छेहरूलाई सोध्यो। योभन्दा नि बबाल हिउँ माथि परेको छ। सागर भएर म बिस्तारै हामी हिँडिरहेका छौँ। बाटो चाहिँ डेन्जर छ। कसको फोन आएको सागर भाइ? ए।
Slow and steady wins the race भन्छ के अरे होइन, बिस्तारै जाने टाढा जाने। खतरा हिउँ पऱ्यो कि। ल हेर, Holy cow, man. Shit. आम्मा, हिउँको सुरुङ जस्तो है बाटो यता रहेछ। कन्फ्युजन है, धन्य भिडतिर गइएन चाहिँ। फुट स्टेप्सहरू हेर्दै हिँड्ने क्या होइन, सजिलो। अब यो बेलामा यार सागर हामीलाई झर्न चाहिँ लास्टै गाह्रो हुन्छ यार, खुट्टा चिप्लिन्छ नि त यार। त्यो अहिलेको मान्छेहरूसँग कुरा गरेको, ए लास्ट चिप्लो छ, यताबाट ठिकै रहेछ, अलि माथि गएपछि लास्टै गाह्रो छ, म त कति ठाउँमा चिप्लिएँ भन्दै थिएँ। यो चाहिँ मार्क, रोड मार्क होइन, ट्रेकिङ रुटको लागि। राति हिँड्दाखेरि यसो बाटो नभड्कियोस् भनेर होइन, लाइट हान्दै हिँड्यो भने सही हुन्छ। फाँट।
हाम्रो दुईवटा हस्कीहरू चाहिँ बवाल हिँड्नु हुँदो रहेछ होइन।
अब हामीलाई यस्तै हो, जति छिटो हिँड्यो नि योभन्दा छिटो हिँड्न सकिन्न। टावर चाहिँ टिपिरहेको रहेछ है, मैले डाटा लिएको अघि यार, मलाई हुँदै भएन कि। माया हिउँ कसो रक्सी लिएर आएर होइन, टक्क अनि रक्सीको गिलासमा हिउँ हाल्ने के, आइस नहाल्ने, हामी हिउँ हालेर खानुपर्छ होइन गाइज। ल अहिले त अब चाहिँ लो क्याम्प पुगेर यसो हल्का एउटा भिडियो हान्नुपर्छ है। ल ओ गाइजहरू है, भ्यू हेर गाइजहरू, भ्यू ल।
पूजा भइरहेको छ। ए डक्टर।
गाइज यो चाहिँ अन्नपूर्ण, ए माछापुच्छ्रे, सरी, यो माछापुच्छ्रे, यही तलको मर्दी। यसरी यतापट्टि जाँदाखेरि यो चाहिँ कुन हिमाल हेर्दै, यो अगाडिको हिमचुली, यो हिमचुली, यो अन्नपूर्ण साउथ,
कुन चाहिँ? यो अन्नपूर्ण साउथ, यो हिमचुली, यो अन्नपूर्ण साउथ, ऊ त्यो कालो देखेको गङ्गापूर्ण।
गङ्गापूर्ण यो कालो चाहिँ यता
त्यही गङ्गापूर्णको बाटो पछाडि हुँदै base camp गइन्छ।
base camp ABC MBC जाने। यहाँबाट अब बादल आउँदैछ माथि बिस्तारै अब छेक्नलाई। हाम्रो केटाहरू चाहिँ यहाँ पुरै पुरै यहाँ फोटोसप भइरहेछ। बिहान 6 बजेबाट उठेर सबै फोटो सुटिङ चलिरहेको छ
के गर्ने अब, यस्तै त रहेछ, यसैको लागि आइयो है।
यहाँ। अनि यो चाहिँ म होइन, this is myself.
This is myself है।
हामी यहाँ अहिले मर्दी ट्रेक
गजलुले आँखी छोप्ने के राम्री मेरी मायालु वर्षाले।
यस्तै छ होइन, यस्तै छ। यसरी सरर पछाडि पछाडिको भ्यू चाहिँ खतरा छ क्या।
कहाँ पाहाड?
मेरो बन्दीपुर होइन, बन्दीपुरबाट टर्न लाग्यो।
के छ त?
नम्बर कति हो?
नाइ त म चाहिँ हेर्नुपर्छ। मिले हिँडेको कपडा।